ल दाजुभाइ दिदीबहिनीहरू, यो एफजेड चाहिँ सल आउट भइसक्यो, हजुरलाई जानकारी गराउँदछ। यस्तो बवाल थियो कि, यस्तो बवाल थियो कि यो बाइक चाहिँ हजुरहरू जसको भाग्यमा छ त्यसले पाउने त हो नि। मलाई एउटा एयरपोर्ट चाहिँ दिनुभएको छ अल्पाको, एकदम खुसी लाग्यो सर, thank you होइन सर।
ल ल, thank you so much.
ल एकदम खुसी लाग्यो, राम्रोसँग लाग्यो है त।
एकदम।
ल राम्रै बाइक भेट्नु भएको छ, रिग्रेट केही लाग्नु पर्दैन।
भोलि अनि कल गरौँ ल।
ल हस् हस्।
ल भोलि कल गरौँ।
चाहिँ राति नै आएर होइन टक्क लगाएर एनएस बाइक चाहिँ लगेर जानुभएको छ, एकदम खुसी लाग्यो। आफ्नो मान्छेले आफ्नो सब्सक्राइबर अर्थात् फेरि आफ्नो भान्जाहरू पनि है त, आफ्नो भान्जाहरूले यति दामी बाइक दिन पाउँदाखेरि चाहिँ होइन म मनैदेखि आफैले आफैलाई धन्यवाद दिन चाहन्छु है। मनैदेखि आफैले आफैले धेरै धन्यवाद दिन चाहन्छु। राति आएर लैजानु भयो, हजुरले चाहिँ कस्तो लाग्यो भान्जा, यो बाइक कस्तो लाग्यो भनिदिनु त ल हाम्रो युट्युब सब्सक्राइबरलाई।
एकदम राम्रो छ।
हजुर हजुर
त्यही त मेरो आफ्नै मामाले गर्दा हो यस्तो भएको। मैले नि अब एनएस चढ्ने मन त थियो, अब अलि सस्तोमै पायो नि त, त्यही भएर म नि अब कति राति त्यस्तै 7 बजीतिर निस्केँ।
हजुर हजुर हेलो हाई नमस्ते, हजुर पनि सकुशल होला आराम होला भन्ने आशाको साथ मलाई पनि एकदमै ठिकै छु। सो आज बाइकहरू कुन कुन गयो कुन कुन आयो होइन त्यो अपडेट गर्दैछु हजुरहरूलाई चाहिँ। अनि हजुरहरू जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ सकुशल रहनु होला, अनि जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट भन्ने गर्न नभुल्नु होला। आजसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने माया गरी च्यानल भने सब्सक्राइब गरी नभुल्नु होला। आजै हाम्रो सरहरू चाहिँ बाइक लग्नु भएको छ, कुन कुन बाइक लग्यो कुन कुन बाइक बाँकी रह्यो होइन के कस्तो छ सब हजुरहरूले सम्पूर्ण भिडियो चाहिँ स्किप नगरिकन देखाउनेछ। भिडियोले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल दाजुभाइ दिदीबहिनीहरू, यो एफजेड चाहिँ सल आउट भइसक्यो, हजुरलाई जानकारी गराउँदछ। यस्तो बवाल थियो कि, यस्तो बवाल थियो कि यो बाइक चाहिँ हजुरहरू जसको भाग्यमा छ त्यसले पाउने त हो नि। अब म आज अस्पतालमा भएको कारणले उहाँले बिहान पनि आउनुभयो, फर्केर जानुभयो होइन, फेरि आउनुभयो, उहाँले पाउनुभयो, एकदम खुसी लाग्यो। अब उहाँ पनि टक्कै तपाईँ हामी जस्तो सामाजिक सञ्जालबाटै जोडिनु भयो, एकदम खुसी लाग्यो। अब उहाँले चाहिँ मलाई एउटा एयरपोर्ट चाहिँ दिनुभएको छ अल्पाको, एकदम खुसी लाग्यो सर, thank you होइन सर।
ल ल, thank you so much.
ल एकदम खुसी लाग्यो यो।
एकदम राम्रो बाइक खोजिदिनु भयो तपाईँले होइन। कस्तो हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, तर राम्रो रहेछ उहाँको भिडियोमा जस्तो उहाँ रियलमा पनि त्यस्तै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
सो चित्त बुझ्यो बाइक चाहिँ, ठिक छ।
ल सरलाई चाहिँ पछि गएर केही प्रब्लम आयो केही समस्या आयो भने भन्न सक्नुहुन्छ है त सर, ढुक्कलाई।
त्यही त, हुन्छ
त्यो कोही हुन्छ नि त, कोही अलि सानो मनकोहरूलाई हामी अब मैले लिइसकेको त्यस्तो केही मान्नु पर्दैन, केही समस्या आयो भने यस्तो आयो त भनेर चाहिँ भन्न पाएँ है त सर।
हुन्छ।
अब मैले यसको क्लच प्लेटको मेल फिमेल सबै नयाँ फेरेको छु, प्रब्लम भनेको केही पनि छैन। मैले प्रब्लम एउटा भएको त्यो किलोमिटरको कहिले त्यो देखाउँछ भन्ने मात्रै हो, त्यो सामान्य कुरो हो, एउटा केही पनि छैन है त सर। यो नयाँ मोबाइल छ, क्लच प्लेट सल्भेट छ। सो हजुरहरू यसो हाम्रो सब्सक्राइबर दाजुभाइ दिदीबहिनीहरूलाई यसो रिभ्यू दिनु पऱ्यो नि त।
ठिक छ, सब्सक्राइब गरिदिनु भएको च्यानललाई।
हजुर
अनि मलाई पनि खासै आइडिया थिएन बाइकहरूको, सो तपाईँलाई नि केही थाहा छैन भने पनि उहाँलाई सोधेर बुझेर लिन सक्नुहुन्छ।
हजुर हजुर
सो मेरो च्यानलबाट हेरिरहनु भएको छ भनेदेखि पनि ठिक छ, उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ।
एकदम मजाले। हाम्रो च्यानलको नाम कुन थियो? हजुर हजुर
मेरो च्यानलको नाम चाहिँ सञ्जीव यादव भनेर छ होइन।
हजुर ल ल त सर है, ल हजुर राम्रोसँग चलाउनु, के भयो अब यताउति भयो भने मैले भनिसकेको छु, रिन्यू सिन्यू सबै क्लियर गरिदिन्छु, नयाँ एउटा बिल बनाइदिन्छु भनेको छु, त्यो मबाट हुने नै भयो।
मोबाइलको रिभ्यूहरू गर्छु म। सो ल ल, ठिक छ ठिक छ, हुन्छ हुन्छ
तपाईँको खुसी, जहिले पास गर्नुहुन्छ 35 दिनभित्र जहिले पास गर्नुहुन्छ ओके छ है त सर। ल हस् त, धन्यवाद।
हुन्छ हुन्छ, Thank you.
ल यो युनिकर्न पनि मैले हजुरहरूलाई युट्युबमा राखेको थिएँ, यो उनका युट्युबमा जानकारी गराउन चाहन्छु। यो चाहिँ टक्क लगाएर उहाँले चाहिँ 65,000 भित्र नै लगिसक्नु भएको छ, एकदम खुसी लाग्यो। किन भन्दाखेरि यो बाइक यति राम्रो थियो कि यति राम्रो थियो कि होइन, तपाईँ हामीले बाइक हेर्दाखेरि पुरानो बाइक अन्डर 1 लाखसम्मको बाइकहरू हेर्दाखेरि लट भन्दा नि कन्डिसन हेर्ने कि दाजु दिदीबहिनीहरू, कन्डिसन एकदम बबाल, एकदम बडी वाइज कुनै पनि स्क्र्याच नभएको बाइक छ। उहाँहरू चाहिँ म बाटो देखाउन गइरहेको छु, बाटो कहाँबाट जाने भनेर चाहिँ देखाउँदैछु। सो उहाँहरू धेरै ह्याप्पी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ मैले टक्क लगाएर 65,000मै पठाइदिएको छु, एकदम खुसी लाग्यो। टक्क लगाएर आफ्नो हुन्छ नि त होइन, दाजुभाइहरू हुनुहुँदो रहेछ, टक्क लगाएर अब युट्युब सब्सक्राइबबाट जे जति चिन्नुभयो हामी सबै एउटै फ्यामिली त हो नि, त्यो भएको कारणले यो युनिकर्न पनि गएको हजुरलाई जानकारी गराउँदछु। सो भिडियोले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु भने नभुल्नु होला। अनि हजुरहरूलाई कुन कुन बाइक चाहिन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला है त। लागेर ल सर, राम्रोसँग लाग्यो है त।
ल भोलि अनि कल गरौँ ल।
ल राम्रै बाइक भेट्नु भएको छ, रिग्रेट केही लाग्नु पर्दैन। ल हस् हस्।
ल भोलि कल गरौँ।
ल दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ राति नै आएर होइन टक्क लगाएर एनएस बाइक चाहिँ लगेर जानुभएको छ, एकदम खुसी लाग्यो। आफ्नो मान्छेले आफ्नो सब्सक्राइबर अर्थात् फेरि आफ्नो भान्जाहरू पनि है त, आफ्नो भान्जाहरूले यति दामी बाइक दिन पाउँदाखेरि चाहिँ होइन म मनैदेखि आफैले आफैलाई धन्यवाद दिन चाहन्छु है। मनैदेखि आफैले आफैले धेरै धन्यवाद दिन चाहन्छु। राति आएर लैजानु भयो, हजुरले चाहिँ कस्तो लाग्यो भान्जा, यो बाइक कस्तो लाग्यो भनिदिनु त ल हाम्रो युट्युब सब्सक्राइबरलाई।
एकदम राम्रो छ।
हजुर हजुर
त्यही त मेरो आफ्नै मामाले गर्दा हो यस्तो भएको। मैले नि अब एनएच चढ्ने मन त थियो, अब अलि सस्तोमै पायो नि त, त्यही भएर म नि अब कति राति त्यस्तै 7 बजीतिर निस्क्यो होला, राति 7:30 बजीतिर निस्क्यो होला।
हजुर भान्जा, हजुर भान्जा, ल
अब 8 बजिसक्यो। अब त्यही भएर अब आजै पास चित्त त एकदम बुझेको छ, त्यही भएर आएको हो।
चित्त बुझिरहेको छ कि छैन भान्जा? भान्जाको सानैदेखि उहाँहरूको बाइक अर्को पनि थियो, तर एनएस चढ्ने सराइरहन्थ्यो नि त भान्जा होइन। टक्क seal pack engine, no scratch, 2 tyre new brand भएको हेर्नु, यति टिलिलिली टल्किरहेको छ, कुरै नगर्नु के। टक्क लेगार्ड हेर्न सक्नुहुन्छ, यो मुनि डुको हालेको छ। ल भान्जा चाँडै पास गर्नु होला, हजुरलाई चाहिँ एकदम राम्रो बाइक पाएको छ, त्यसको लागि केही रिग्रेटै छैन, केही समस्या छैन, मैले भनिदिइहालेँ। ल शुभ यात्रा है त भान्जा, ल ल शुभ यात्रा। ल दाजु दिदीबहिनीहरू कस्तो लाग्यो है त? यो बाइक चाहिँ आफ्नै भान्जाहरूले दिन पाउँदाखेरि एकदम खुसी लाग्यो। उहाँ दुईजना आउनु भएको छ, उहाँ पनि राति पनि है त। ल ल ल काभ्रेस्थली पुग्नु बिस्तारै जाऊ है त, पास नआउनु।
अहिले काभ्रेस्थली पुग्नुपर्ने होइन। ल ल
एकदम खुसी लाग्यो म आफैलाई पनि।
ल, म आफै खुसी छु, आइमाई खुसी छु।
ल ल ओके ल ल।
ल डन।
ल दाजुभाइ दिदीबहिनीहरू हजुरहरूलाई कुन कुन बाइक गयो होइन, कुन कुन बाइक छ सबै अपडेट गरेको छु। जे जति मैले हालेको त्यो गइसक्यो, यति गइसकेपछि अरू बाँकी छ भन्न मिल्यो होइन। सो आजको ब्लग हजुरलाई के कस्तो लाग्यो अनि हजुरलाई कुन कुन बाइक चाहिरहेको छ, मैले के गर्दा राम्रो होला होइन, हजुरलाई कि जे गर्दा राम्रो हुन्छ मैले त्यही गर्ने कोसिस गर्नेछु। आजको ब्लगबाट छुट्टिन्छौँ, हस् त धन्यवाद।